हो क्या हो?
खोला ठुलो।
खोला हेर, खोला हेर। यो खोलाको है
पहिला कत्रो ठुलो खोला हुन्थ्यो।
यतापट्टि है पिकनिक स्पट।
छैन त है,
त्यो नै छैन।
मनाउनै दिएन होला।
अनि तार चाहिँ के गरेको होला है?
खोइ बत्ती हो नि, झिलमिल बत्ती के रहेछ?
ए,
क्या रहेछ
छ को कहाँ छ?
यसले?
महिला तथा आठौँ पुरुष राष्ट्रिय बिच भलिबल प्रतियोगिता, बिच भलिबल पो रहेछ त।
ल आज चाहिँ हामी ट्याक्क सैलुङ आइपुगेको छौँ होइन। यो चाहिँ एउटा ग्रेट वाल रहेछ यहाँको, चाइनाको ग्रेट वाल जस्तै। आजको भ्लगिङ चाहिँ हामी सैलुङबाट गर्दैछौँ। जस हामी कति लाग्दो रहेछ टाइम यार?
कति भयो टाइम?
ठ्याक्कै एक घन्टामा मुडेदेखि ठ्याक्कै एक घन्टामा सैलुङ आइपुग्यौँ भनौँ न। एक घन्टै लाग्दो रहेछ नि त यार मुडेदेखि त। 56 भएको त 56मा ठ्याक्कै आइपुगेछौँ क्या। यति हिँडेको थाकिसक्यो यार, छ्या कस्तो भोक लाग्यो यार। आम्मा, पर हेर न सुमन,
हँ?
हिउँ नभएको हिमाल। गाइस हो, यो चाहिँ हिउँ नभएको हिमाल है। किनकि अब यस्तो यो पुस सकेर माघ महिना लागिसक्यो, तर पनि यो चुचुरोहरूमा त्यति हिउँ नै देखिँदैन क्या, पुरै चट्टान मात्रै छ। सायद यो ग्लोबल वार्मिङको सैलुङको
पुग्छ।
पुग्छ।
त्यही जाउँ न अब यहाँबाट के पुग्छ। अघि मैले बाइक यहाँबाट जाउँ न भनेको नि, त्यही बाटोमा।
आज चाहिँ 2081 साल माघ 1 गते है। आज चाहिँ माघे सङ्क्रान्ति पनि हो। अनि हामी चाहिँ आज चारजना होइन यो सैलुङको टुरमा आएको छौँ, जसमा यहाँ रमाइलो भइरहेको छ यता पनि है। जस आज हामी यो सैलुङ आइरहेको छौँ। आज हामी चाहिँ महालक्ष्मी 4 इमाडोल ओचो हाइटबाट बिहान हामी 4:20तिर हिँडेको थियौँ है। अनि हामी 4:20तिर हिँड्दाखेरि अहिले चाहिँ करिब 9:25 भएको छ। हामी यहाँ माथि सैलुङको माथि थुम्कोमा आइपुगेका छौँ है। अनि यस्तै छ सैलुङको नजारा। अब सायद अहिले अब यो के अरे पुस माघको महिना भएको कारणले गर्दाखेरि अलिक उजाडै छ होइन मौसमहरू। खास घुम्नु योग्य चाहिँ हामी फागुन चैत अथवा वसन्त ऋतुतिर आउनुपर्छ। वसन्त ऋतुतिर आयो भने चाहिँ यहाँनिर यो चारैतिर हरियाली देख्न पाइन्छ होइन। अनि फुल फुलेको मौसम पनि हो। अनि यस्तै छ है आजको हाम्रो भ्लगिङ सैलुङबाट भइरहेको छ। यस्तै छ। हामी चाहिँ बिहान बिहान आएको छौँ, बिहानको 9:25 भयो है। हामी चाहिँ बिहानै 4:25मा हिँडेको थियौँ।
होइन, म टाढाहरू काटिसक्यो डाँडा। झन् गाह्रो बाटो पऱ्यो क्या हो।
गाह्रो पऱ्यो नि।
जाउँ, म ढकाल्छु। जाउँ जाउँ, माथि पनि जाउँ। ए कानमा माथि खतरा देख्दो रहेछ त्यहाँबाट। आम्मा, ओहो, ल ठक्कै मार्नु ल।
ओह आमा, हिमाल हेर न। र अनेकौँ दुःखहरूको बिचमा छिचोल्दै छिचोल्दै यो माथि आइपुग्यो है त। आज यस्तो मजाले हिमाल खुलेको छ है, यस्तो छ है त हिमाल खुलेको अवस्था। अब ठ्याक्कै ल सैलुङको चुच्चुरो आइपुग्यो त, मेन थुमको। यहाँ माथि भ्यू टावर छ है, अनि यहाँ एउटा चैत्य रहेछ। यस्तै छ सैलुङको आज रमणीय दृश्य। ल है त, सैलुङमा आएर सैलुङको गीत घन्किँदैछ।
ल भइहाल्यो नि, भयो होइन।
यस्तै छ।
तर सबैले गाएको भए हामीलाई गीतै नचाहिने रहेछ है। कस्तो राम्रो आयो। सबैले गाउँदै नाचौँ त, गीत चाहिँदैन मिस, एकचोटि फेरि गरौँ। सबैले गाउँ।
ए मान्छे यहाँ झन्डै मऱ्यो यार, बोक्नु पर्दैन।
मैले त्यहाँ तानी तानी लिएर
आज त लास्टै भयो यार।
अब तल नजाउँ होला यार।
अब तल नजाउँ, यता बस्ने भयो आज।
ल छैन,
तिमीहरू बस न, हामी निस्किन्छौँ।
मासाला के अरे खुरापाती। ल
उता चाहिँ केही छैन रहेछ है।
गरिम भयो मलाई।
टावर गइसक्यो तिमीहरू? टावर गइसक्यो माथि,
कहाँ टावर भने त्यहाँ के खान जाने?
जाने नि
त्यहाँबाट राम्रो देख्छ नि। भिडियो खिच्न आएको हामी, भिडियो नखिचेर के जानु त?
ड्रोनबाटै देखिन्छ कि।
लाइभ जानु र ड्रोनबाट जानु त्यस्तै हुन्छ। ल
के भयो?
भन्नु पर्छ।
हेलमेट उता छ, तिम्रो स्पिकर पनि त्यो हेलमेटभित्र रोएर देख्नु पऱ्यो नि।
देखिन्छ होला। देखिन्छ नि त आइकन।
ल है त, यहाँ ड्रोन उडाइरहेको छ आज हाम्रो भाइले।
सबको छ।
ऊ तलबाट डाउन सर्ट लिएर आउनु है,
गाह्रो हुन्छ होला है दाइ उडाउन।
जुम जुम अलि जुम जुम त्यो होइन भने मलाई अगाडि माथि आएर त्यो जुमले राम्रो देख्दैन फोटो। म तिमीलाई देखाउँछु नि।
ए त्यहाँ चाहिँ देखाउनु न, म यहाँ हेर्नु न।
होइन होइन म देखाउँछु, यसरी फोटो खिच्नु भनेको। जुम भनेको जुम गरेर बस्छ, अलिक तल बस्छ त यसरी यसरी तल पनि आओस् न।
गीत निभ्यो त के भयो, गीत बजेन त।
ए यहाँ 4G चल्दैन होला होइन र?
चल्छ होला नि,
चलेन हो
टावर राखिदिएको छ त यहाँ होइन र?
लाउ बाबु
खै टावर
अघि हामीले कहाँ देख्यो त टावर?
नेटै चल्दैन भयो,
ए भने
कहीँ चल्यो त्यो चल्यो क्या हो?
पानी प्यास लागिसक्यो।
त्यहाँ पनि रहेछ नि है, ऊ त्यहाँ पनि तल पनि रहेछ।
सैलुङको चैते के छ अर्को बाटो आउँछ रे त, काभ्रेबाट भने जस्तो लाग्यो।
ओहो होइन माथि कौसीमा जाने र
नजाम
के जाने?
नजाम, तलैबाट फर्कौँ भयो आजलाई।
यता पनि डाँडै डाँडा रहेछ, दामी दामी रहेछ।
तल जाने भनेको, तल त के जानु है?
होइन कहाँ जाने, डाँडै डाँडा रहेछ हेर्नु। त्यहाँ झन् कति राम्रो रहेछ हेर्नु। पिकनिक आउनुले दामी छ अरे ठाउँ। गाडी आएन कि है मेन।
गाडी आएन नि बा, भोलि पर्सि केबल कारको व्यवस्था गर्छन् कि सैलुङ मात्र घुम्ने स्टाइलले
यहाँ पिकनिक मनाउनु कम त रमाइलो हुन्छ हेर्नु त है।
गयो। आज ग्रुप रहेछ त्यहाँ
सोलिड छ त। ल ल खतरा छ।
हिमाल हेर न, आमामा
एउटा फोटो खिच्नु त मेरो यहाँ न
हिमाल।
न
के के गर्ने,
त्यही त भने त अन्त आउनु होला।
पोखरी पनि रहेछ यहाँ चाहिँ, पोखरी रहेछ तर सुकेको पोखरी रहेछ क्या।
जाउँ। केटाहरू कहाँ पुगे? यहाँबाट रमाइलो देख्दो रहेछ यार।
रमाइलो देख्छ यहाँबाट। मेन बाटो उता हो क्या है?
आमा त्यहाँ हेर न, ऊ तल।
दामी देख्दो रहेछ।
अलिक बिस्तारै ल।
यो त जर्मन सेफर्ड रहेछ यार। हेर न जर्मन सेफर्ड त्यहाँ।
मेरो मात्र होइन नि त, तिमीहरू आवर भने कि।